राइजोमा झुमा के मस्क्याकी छौ, राइजोमा राइजोमा झुमा।
ए बाउ,
होइन के भन्छ अहिले?
रातभरि सुतेर भएन र बिहानै बाहिर आएर सुतेको।
अब भित्र सुन्नु त गर्मी छ नि,
गर्मी चाहिँ छ, तर यस साल मेरो बिहे गर्ने विचार छ कि छैन?
अघिल्लो साल त के के गर भनेर बिहे गर्दिन मानेनौ, यसपालि त केही सोच्ने होला नि।
बिहे गरिदिनु पर्यो तेरो भनेपछि केटा हेर, बिहे गर्नलाई त केटी चाहिने होला यार, केटाले त बिहे गर्नु हुँदैन।
तपाईँले खोजे जस्तै पारी गाउँमा रामे दाइकी छोरी छिन्।
ल हिँड त केटा, अब जाउँ
कहाँ?
केटी खोज्न हिँड
अनि तिमी यस्तै जान्छौ?
है। अब यस्तै जानु त भएन, छोराको लागि केटी खोज्ने। हेर हेर केटा, तँ यताबाट जा, म यताबाट जान्छु, तल दो बाटोमा भेटौँला, म त्यहीँ आउँछु यार।
ल बा, छिटै आउनु है तल दोबाटोमा, दायाँ बायाँ नलाग्नु नि फेरि।
ल ल
3 बजिसक्यो, कहाँ हराए बाउ? ए बाउ, यो सब कसरी?
अब तँलाई केटी चाहियो होइन? नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। गामले तेरो भएर आउँछ। बाबु बाबु, केटी कस्तो लाग्यो?
केटी त मलाई मन पर्यो। बा, कुरो अगाडि बढाऊ।
बाबुलाई त केटी राम्रै लाग्यो गरे, अब नानीको विचार चाहिँ के छ? नानीको विचार बुझ्न पाए हुन्थ्यो। नानी बरु यो केटो चाहिँ कस्तो लाग्यो भन त।
केटा त ठिकै छ, भर्खरै दसौँ पढ्दैछु म अहिले बिहे।
त हजुर, छोरीको बिहे गर्ने मन रहेनछ, जबरजस्ती गर्नुपर्ने भएन।
हस् त हजुर, अब जबरजस्ती बिहे गर्ने कुरा पनि भएन, ठिकै छ।